ए नाके कुरो सुन्न, अब यो जग्गा भनेको चाहिँ एकदम रमाइलो ठाउँ रहेछ क्या।
भन के
यहाँ मन्दिर पनि एकदम गतिलो बनिँदै रहेछ होइन।
दामी दामी मन्दिर रहेछ नि
यो चाहिँ के ठाउँ पो भन्ने थियो, भैरवकुण्ड नि।
भैरवकुण्ड।
भैरवकुण्ड मन्दिर नयाँ बनिएको अरे भर्खर, हेर कस्तो मजाको नि, राम मन्दिर टाइपकै बनिँदै रहेछ, एकदम ठुलै रहेछ।
राम मन्दिर मात्रै टाढाको रहेछ नि।
अब घुम्न भनेको चाहिँ घुम्नै पर्छ नि, यो ठाउँहरू घुम्नुपर्छ, तीर्थस्थान पनि भन्दो रहेछन् कि। यहाँ पनि मजा आयो बनिँदै रहेछ।
पद्मे सुन्न, घर त दामी रहेछ, एउटा लान्छु हौ म त यहाँ।
औ अँ यहाँबाट कहाँ यो मन्दिरको पाप लाग्दैन, अन्तको भए पो लानु पनि पाउँछ।
मन्दिरको भनेर पो कसैले केही भन्दैन त, अर्को भन्छ मेरो रड लान्छस् भनेर भगवान्को नाममा भगवान्ले केही भन्दैन, साला फ्याट्टै हिर्काएर मर्छस् मलाई।
उहाँ हेर त,
बेहुला बेहुली रहेछ नि त मलाई।
बेहुला बेहुली बिहे पनि हुँदो रहेछ क्या यहाँ। बिहे सिहे गर्नु पर्यो भने टक्क ल्याएर यहीँ एकैछिनमा 2 मिनटमा बिहे फिनिस।
बिहे फिनिस
ओइ नाके, अब डुल्दा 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 एकदम अलिक थाकी पनि सकेँ कि, म यसो त्यहाँ यसो चर्पी गएर आउँछु कि, तँ एकछिन यहाँ बस्दै गर ल, म उता गएर आइहाल्छु।
भन्न हो। ल ल छिटो आइज, म एक्लै डर लाग्छ मलाई। होइन हो, यहाँ त मन्दिरै मन्दिर रहेछ हौ, एउटा मन्दिर चाहिँ ठेलेर घरतिरै लान्छु म चाहिँ आज। जेसुकै होस् ठेल्ने त।
नाके भन, ओइ के गरेको, के गरेको?
आइज पद्मे आइज आइज, मन्दिरै मन्दिर रहेछ कि, एउटा मन्दिर घरतिर लानु पर्यो हौ म।
कसरी लाने हो यत्रो मन्दिर?
ठेल्ने ठेल्ने लाने एउटा मन्दिर।
मरे हे मुला, यो कहाँ ठेल्दा यत्रो मन्दिर उहाँ सर्छ त अनि?
किन ठेल्दा सर्दैन हौ, यो त राखेको छैन र।
हट, कहाँको ठ्याक्क राख्नु? यो त तलदेखि ढलाइ गरेर पुरा यत्रो तल गाडेर पो माथि उठाएको छ त। यत्रो बिल्डिङ त्यसै बनिन्छ त? ठुलो ठुलो ब्रिजहरू पनि छ अरे, पुरा राम्रो राम्रो घुम्ने ठाउँ कि, त्यहाँ जानुपर्छ।
हो र हो। त्यो बिरिज कि प्लास्टिकको कि बनाएको पक्काकै त्यो पनि
तेरा साँढेको प्लास्टिक, साँच्चीको ब्रिज नि।
साँच्चीकै?
प्लास्टिकको त खिलौना पो हुन्छ त।
तातो त के खानु, गर्मी रहेछ, चिसो खाउँ होला हौ।
कता हो यो फेरि निक्लिँदैन त, कता हो? ओ यो हातले निकाल्ने होइन होला, मुखले पो चुस्ने होला त कहाँ चाहिँ मुखले हेर्छु कि होइन पो मुखले पनि। अनि कसरी खोलिन्छ हौ? कि सजाउनु राखेको कि खोइ त। आम्मामा, के अचम्म यो
ए के गरेको?
पानी खाउँ भनेको।
अनि पानी खाऊ अनि यो यसरी खाने हो त?
अनि यो यसरी कसरी निक्लिँदैन त नि पद्मे।
यसरी कहाँ निस्किन्छ त? यो यसरी खोल्नुपर्छ, यो फ्रिज हो मुला, यसो गरेर टक्क।
ए मरिजा यत्रो बेर म हो त रहेछ त यहाँ।
ए ए अँ
यो त एकदम हिमालको पानी हो क्या, चिसो न चिसो छ त यार।
यो फ्रिजमा राखेपछि चिसो हुन्छ नि मुला, यो चिसो बनाउने हो।
यसमा चिसो हुन्छ
लो खोल्न त, खोल त।
खान्छ,
अब खाने इच्छा गरिहालिस्, लो खान त।
कता खोल्ने फेरि यो?
त्यसरी होइन हौ, यो यसरी खोल्ने हो क्या।
पद्मे मलाई कलकली भयो, बस्न मिल्दैन यहाँ।
यहाँ पसिस् भने त नि स्वर्ग जानै पर्दैन, डाइरेक्ट नर्कलो पुग्छस् नि फेरि।
हो र, जानु त्यसो भए, जानु जानु जानु, खोल्न खाम, मिठो रहेछ।
जान्छस्? यहाँ बस्नु हुँदैन, मर्छ नि मान्छे। त्यो रहेछ, लु खा त।
ले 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 ले, मुखै लगाइदिए
मुखै लाग्छ, माथि माथि खान।
माथिबाट।
कस्तो लाग्यो?
आहा कति मिठो गुलियो, चिनी हालेको थिएँ क्या,
चिनी हालेको यो सर्बत हो कि, खान टुप्पो लागेन।
सर्बत हो, कति मिठो।
पहाड पनि कति रमाइलो, निलो निलो आकाश।
होइन भने कहाँबाट मुन्टी
धने त हराएको हराइ भइस् त, अनि कहाँ मुन्टेको थिइस्?
अहो ए कहाँ मुन्टिनु नि तिमीहरू चाहिँ कताबाट यहाँ टुप्लुक्क घाम झुल्के जस्तो झुल्केको।
कताबाट?
घुम्ने घुम्दै आएको नि।
हामी पुरा यो अरुणाचल गरेर आएको नि, उता भुटान रहेछ।
त्यही त म पनि त्यही भुटान डुल्न भनेर आएको त। अनि त्यहाँ ठक्क त्यो
त्यो नयाँ गेट ब्रिज बनाएको रहेछ फेरि ठक्कै अरुणाचल जाने। यता नि त यता, तिमीहरू त यता गएकै छैन होला।
यता हिँडेको नि अहिले भर्खर।
ओ नानी, यो बाटो कसले बनाएको तँलाई थाहा छ?
कसले? अँ थाहा छैन त।
मलाई पनि थाहा छैन त।
ए कस्तो
मैले बनाएको हौ, मैले कस्तो जान्दैन, मैले बनाएको।
बनाए
सुन्न कुरो, तिमीहरू त भनेपछि यता त गएको छैन अहिले।
हिँड्दैछौँ नि त।
सुन्न, म चाहिँ त्यहाँबाट यस्तो यो नयाँ ब्रिजबाट यस्तो कति आनन्दको ब्रिज बनाएको रहेछ साला, सन न यो प्लेन जस्तो। म त यस्तो पो लाग्न थाल्यो त हौ साला।
के हो,
यसमा हाम्रो घरतिर चाहिँ हो भने लान सकिन्छ यो
अलिकति काटेर लैजानु न।
धान सुकाउनु हुन्छ क्या हाम्रोतिर।
ए धान सुकाउनु?
अँ
धान सुकाउनु त गजब नि, सुकाइसक्दा सुक्छ यो त।
म अँ
हट, सुकाउनु पर्छ।
के म चाहिँ जान्न त, तिमीहरू जाऊ होला कि?
ए भैया हिँड्न हिँड
हिँड्न हिँड हिँड हिँड्ने हिँड्ने।
म हेरी हेरी आएको अनि।
हिँड। बढिया नि
मिठो त्यो 5 दिनको बासी भात पनि मिठो।
त्यो बासी भात फ्राई राइस हो, फ्राई राइस।
अँ अँ त्यही त, इङ्ग्लिसले फ्राइड राइस, अब नेपालीले त त्यो बासी भातलाई भुटेको भात भन्छ नि त। भुटेको भातलाई फ्राइड राइस के गढेउला।
गँडेउला खाइरहेको छ, खुब खुब गतिलो खाएको।
त्यो भुटेको भात भन्दा त यो राम्रो हो क्या। ओइ केटा, खाना त खाइस् केटा? तेरो त्यो वर्तमान गरेको छ?
उसले गरेको
अनि वर्तमान गरेर नि त्यो बासी भात खाएको त?
के हुन्छ त खाना?
खै वर्तमान गर्नेले बासी भात खानु हुँदैन।
खुब जानिस् त, के शास्त्री हो त, पण्डित हो?
शास्त्री न पण्डित नभयो भने त पण्डित त छेउछाउको त हो नि त म।
होइन, यहाँ खाइराखेको बेला बेसी ज्ञान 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 दिन्छु अहिले। जनै लाएर यहाँ डिम्मा खानु चाहिँ राम्रो हो त। खुब गतिलो बाउलाई भनिदिन्छु पर्सि, पण्डित भनेको होइन, बाउ पण्डित भनेको होइन, म भनिदिन्छु डिम्मा र यो के अरे यो गडेउला खाएको त भनिदिन्छु पर्सि।
डिममा ए डिममा होइन हौ,
मलाई त भन्न जेसुकै भने पनि मलाई भन्न जा।
डिममा होइन त, त्यो फुल खाएको फुल।
के हो पैसा चढे जस्तो छ त
अँ यसो यसो मुखिनी आमा एक्लै छोडेर
पुरा। यसो यसो
को नि बुढोले हामीलाई दिएर फोटो मात्रै खिच्ने जस्तो गरेका हुन् कि वरपर पनि हेर्नु
हल्का जिस्काउनु पर्छ मुखिया। ओ मुखिया बा के यस्तो
मुखियामा नमस्ते मुखिया। अनि के हो पोस्ट पनि यसो गरी गरी खान्छ त।
नमस्ते। ए तिमीहरू पनि आइपुग्यौ?
बुढेसकालमा पैसा चढेछ मुखिया बालाई।
मुखिया
नाके अब चाहिँ मुखिया बालाई गएर मुखिनी आमालाई पुरा भएको नभएको सबै भनिदिने हो।
मुखिया भनिदिनु पर्छ। के छ के हामी आएर खाइनेको अरे
अनि तिमीहरू चाहिँ कहाँ हिँडेको नि आज?
कहाँ हिँडेको?
हामी तपाईँलाई जवानी चढ्छ भने हामीलाई सोध्दैन
ए एक्लै एक्लै, हामी त झन् जवान मान्छे, तपाईँ बुढो मान्छेलाई त यस्तो।
जवान मान्छे। ओइ पन्ने, एउटा कुरो छ मुखियामा, एउटा सल्लाह छ ल हाम्रो। सुन्नु बाबाले नि अर्को मुखियानी लिएर आएका छन् जस्तो छ।
मुखिया ओ मलाई पनि शङ्का त लाग्दैछ, पुरा थुतुनो नि त त्यो अहिलेको त्यो केटीहरूले लाटै लिपस्टिक लाएर बाँदरको कन्डो जस्तो पाएर त्यस्तै पाराले गर्दैछन्।
अनुहार हेर, अनुहार अनुहार कस्तो नभए होइन केटा हो भन्छ, आज तिमीहरू चाहिँ किन आयो? वरपर हेर केटा। मुखिया बा एक्लै हो
मुखिया नि
एक्लै एक्लै हो, एक्लै हो, एक्लै
होइन होला? होइन
हामीले त को को देखे जस्तो लागेको थियो,
होइन हो, एक्लै।
कनी कनी यो त घारीतिर कतै लुकेर आएको थियो।
होइन होइन, नढाक न मुखिया बा, भनिदिनु हो मुखिया आमालाई।
साँच्चै हो, साँच्चै साँच्चै एक्लै हो।
साँच्चै हो होइन होला?
कस्तो विश्वास गर्दैन हौ घरैमा नै।
मुखिनी आमै चाहिँ खोइ त। ए मुखिनी आमालाई भनेपछि एक्लै घरैमा छोडेर यहाँ अर्को मुखिनी ल्याएको होला नि त।
होइन हौ, हेर न, छैन हौ, छैन, एक्लै डुल्न आएको हौ म।
मुखिया बा नभन्नु नि, हामी कसैलाई भन्दैनौँ।
कोनि
ए हेर्ने कि
होइन होइन छैन
होइन? पक्का हो? पक्का हो रहेछ भने चाहिँ
छैन हो।
होइन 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 मुखिया बा
खोइ होइन त।
ओइ ओइ केटा, तिमीहरूलाई नि अहिले होटेलमा खाना खुवाउँछु कि, यो यहाँको कुरो चाहिँ नभनिदेऊ नि त।
भन्नु न।
ए
खानाले मात्रै कहाँ हुन्छ, मान्छे त खानाले मात्रै।
कहाँ हुन्छ? हुँदैन हुँदैन हुँदैन।
आजको लागि चाहिँ नि त तिमीहरू जे खान्छु भन्छु कि म खाना खुवाउँछु हो। मुखिया बाबालाई यहाँ भेटेको चाहिँ नभन्नु नि त।
ए पन्डे के भन्छ यो पनि त मान्नु पर्यो नि।
ए होइन, यहाँ भेटेको भन्दिनौँ नि त हामी, उहाँ ब्रिजमा भेटेको भनिदिन्छौँ नि।
ल ल ल ल, खाना खुवाउँछु म।
ल तँ चुप, म चुप।
भन्दिनँ। ए भन्छस् नाके?
म भन्दिनँ। मुखिया बालाई मान सम्मान गर्छु नि त म।
यसले भन्दैन भने म त भन्दिनँ, म त भन्दिनँ पनि। मुखिया बा उहाँ भइरहेको कोनि के ठाउँमा उहाँ अरुणाचल सर्णाचल पुरा घुमेको छन् भनेर म भन्दै भन्दिनँ, भन्दिनँ।
अँ
तँ चाहिँ भन्दैन, फ्याट्टै भन्दिनँ।
सेल्फी हान्नु हुँदै थियो, कुन भन्दिनँ म, भन्दिनँ।
तँ त भन्दै भन्दिनँ झन्। ओए नाके उता पनि राम्रो अब आइहाल्नु भएछ कि जाउँ न त।
मुखिया
यता त झन् ऊ पानी पर्न आँटे जस्तो छ त, पहाडै पहाड। आहा,
अनि केटा हो, तिमीहरू चाहिँ कहाँ हिँडेको नि आज चाहिँ यहाँ? म त आएँ, तिमीहरू चाहिँ के कामले चाहिँ आएका त? लु भन त।
हामी त अब यसो कसो के रहेछ भन्दै घुम्दै आएको नि त मुखिया बा।
कता तिमीहरूको पनि चाला चाहिँ ठिक छैन है।
ल हेर न मुखिया बा मान्छे पनि अब हामीलाई पो छेड्के हान्नु थाल्यो।
मुखिया बा हामीलाई नजिस्काउनु, फेरि मुखिया नि आमालाई कुरो चर्को पर्ला नि।
के
ल ल ल ल ल ल, भन्दिनँ भन्दिनँ भन्दिनँ।
सुनाइदिन्छु नि नभए भन्ने। ए ठिकै छ।
ल
यो हो नि त पारा, मान्छेहरू नाकी छेडेपछि यत्र यो कोल कति राम्रो हो।
यो हो नि त।
आहा, गाईलाई त खोले बबाल हुने रहेछ नि।
अँ हौ, साँच्चै नि।
अह पर्ने, अँ हो त।
ओहो, के गर्नु अब, छेउमा थियो भने त हुन्थ्यो।
अँ नि, पद्मे अगाडि नै
होस् यता घुर्नुपर्छ।
त नि साँच्चै मजा पो भएछ त नि, रमाइलो।
तेरिका के रमाइलो रमाइलो हो यार, एकदम बढिया।
हेत्तेरिका, म त नआएको थुप्रो दिन भएछ नि हौ।
हो म त वर्षै भयो नि, झन् लकडाउनको नि के भएदेखि त नि यो भुटान भन्ने ठाउँ त मैले चिरेकै थिइनँ, आजै हो।
हेत्तेरिका, कहाँ म त बेसी म यहाँ आइ नपुगेको नि 6 महिना पनि भएको छैन कि।
अँ अँ
आमामामा, 6 महिनामा त उधुमै भएछ त हौ अन्त डेभलप त।
ओहो, आम्मामा, यत्रो यत्रो ब्रिज बनाएछ, बाटो बनाएछ।
हेत्तेरिका, खोइ नाके खोइ
ल अनि यही त थियो त अनि
कता गयो? ल
कता गयो गयो नि हो, अब कता गयो?
ओइ नाके नाके
नाके ल
कता गयो?
अघिसम्म त्यही थियो त।
कतै त लडेन हौ केटो।
को नि है त्यो त फेरि अघि उहाँ तपाईँका साँडे मन्दिरमा गएको, त्यो मन्दिर नयाँ बनाउँदै रहेछन्। यो रड देख्यो भने पनि घर लैजाउँ न एउटा भन्छ, उता जेनेरेटर देख्यो भने पनि लैजाउँ भन्छ। तपाईँका साँडे अर्थ त त्यस्तै हुन्छ कि त्यो मन्दिर बनाएको रहेछ 3-4वटा, त्यो मन्दिर ठेलिरहेर चाहिँ मरिपुग्छ।
अँ अँ मरिगयो।
के गरेको नाके यत्रो मन्दिर ठेलेर भनेको त, ए यो यत्रो 4-4वटा मन्दिर रहेछ, एउटा मन्दिर त हाम्रै घरसम्म लैजाउँ न भनेर ठेलेको, ठेल्न सकेको यो पनि कहीँ ठेल्दा ठेलिने हो त भनेर लिएर आएको। त्यो चाहिँ अद्भुत काण्ड त गर्दैछ
यो बिचतिर छैन, त्यहाँ पारी जाउँ त, पारी पारी पारी।
यता छ
यता मुनि त झरेन त, बच्चा उँधो हेर्ने भएर।
ए परेको
ए
अनि यो कता हो यो त? लाइटिङै लाइटिङ रहेछ त, लानु पर्यो हौ म त।
ओइ ओइ नाके त यहाँ पऱ्यो। ओइ के गरेको? ओइ के गरेको?
मुखिया बा यो लाने, म यो लाने।
अहिले मोरा अहिले पुलिसले भेट्यो भने मार्छ। यो त बाटाको पो लगाएको त,
बाटाको सिग्नल पो हो त यो त।
ए बाटामा ल यो।
बाटाको सिग्नल पो त यो त। अहिले पुलिसले भेट्यो भने तँलाई डन्ठाले हान्छ मोरा,
तेरिका यो रेड लाइट भनेको स्टप रोक्नु भनेको, यो येल्लो भनेको रेडी टु गो भन्छ। हो यस्तो यो के अरे यो व्हाइट पनि थियो, राति यो टलक्क टल्किन्छ के।
ए यो बाटा
ल यो पनि लान खोज्ने हो त।
मार्ला अहिले पुलिस।
मैले अघि त्यसै भनेको त मुखिया बा,
अहिले यहाँ रोड गार्ड आएको थियो भने यसलाई मार्ने थियो।
मार्ने थियो त, धन्न हामी आइपुग्यौँ।
होइन मुखिया, होइन
बज्या यसले त बिताउँछ होला, यसलाई लिएर जाउँ अब घरतिर।
ओइ जाउँ जाउँ घरतिर, यसले त बिताउनु रहेछ।
घर जाउँ, यसले बिताउने रहेछ, यसलाई लिएर त्यसै घुम्न आएको।
अघि त हो रहेछ नि, मैले चाहिँ अहिले चाहिँ पुरा पत्याएँ। अघि भन्दै थिएँ नि मन्दिर कहाँ ठेल्दै थियो भने यो अखडाले।
ठेलेको नि मन्दिर
मुखिया बा, मुखिया बा, यो त लानुहुन्छ होला नि त। यो
ए हुँदैन, अहिले पुलिसले मार्छ, हुँदैन हुँदैन मोरा, त्यस्तो गर्नुहुन्छ।
भाइया, त्यस्तो नगर न, तँलाई
यहाँ त यी गाडी आउँदाखेरि यो बाटाको लाइनिङ बुझाउँछ, यहाँ उता टल्किन्छ यो।
यो उक्किँदैन मुखिया बा।
ए हुँदैन।
फेरि त्यस्तो अब यो गाडो नै रहेछ नि।
ओइ यसलाई समातेर लैजाउँ। यो कता भाग्छ अहिले?
हराउँछ यो, हराउँछ।
यस्तो बाउले नभए मार्छ। ल अब सिधै घर जाउँ है।
अब चाहिँ कहीँ पस्ने कुरो छैन।
मुखिया बा यहाँ पनि रहेछ, यहाँ
हुँदैन भन्दैछु, हुँदैन भन्दैछु।
मार्छ पुलिसले, अहिले पुलिसले मार्छ मोरा। यसले त हत्तु नि कानेर चाहिँ किन लिएर आएको तैँले चाहिँ?
अब मलाई के थाहा यस्तो गर्छ भन्ने कुरो, उहाँ त ठिकै थियो,
यो त गरिकन नलाग्ने केटाकेटी जतिको बुद्धि रहेछ यसको।
नलाग्ने।
मुखिया बा यो पानी लाउनुहुन्छ, यो यो निक्लिँदैन
हजुर
ए मार्छ अहिले पुलिसले
यो।
पानी लाउन, कहाँको पानी लाउनु?
हुन्छ। जाउँ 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 जाउँ।